प्रधानमन्त्रीसँगको वार्ता परिणाममुखी नभएको भन्दै आन्दोलनरत शिक्षकहरूको आन्दोलन आज पनि जारी। न्यूनतम माग पूरा नभएसम्म सडक नछोड्ने अडान कायमै। सरकारले आजदेखि देशभर 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउँदै 52,000 स्वास्थ्यकर्मी परिचालित। सन् 2047सम्म आणविक ऊर्जा उत्पादन 12 गुणा बढाउने गरी भारतद्वारा कानुन संशोधन तयारी, 100 गिगावाट पुर्याउने लक्ष्य। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपाल आज अफगानिस्तानसँग भिड्दै, वर्षा बाधक बन्ने सम्भावना। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रमन रमेश। समाचार अब विस्तारमा।
शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएका शिक्षकहरूले आज 18औं दिन पनि आन्दोलनलाई निरन्तरता दिने भएका छन्। माग सम्बोधनका लागि हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता भए पनि तत्काल ऐन जारी गर्ने संकेत नमिलेको भन्दै आन्दोलन जारी राख्ने महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। सरकार आफ्ना मागप्रति विश्वसनीय नदेखिएको भन्दै महासंघले आन्दोलन नरोक्ने जनाएको हो। एक रिपोर्ट।
हामीलाई त साह्रो भयो, हामीलाई त साह्रो भयो, सरकार तिमीलाई छ तिमीलाई गाह्रो भयो, माया जाल बोकोमा।
2080 साल असोजमा सरकार र आन्दोलनरत शिक्षक महासंघबीच शिक्षा ऐन तत्काल जारी गर्ने सहमति भए पनि हालसम्म त्यसलाई लत्याइएको भन्दै यो पटकका आन्दोलनमा कुनै हालतमा ऐन जारी गर्नुपर्ने अडानमा शिक्षकहरू छन्। ऐन जारी नहुँदा विद्यालय सञ्चालनमा कठिनाई भएकाले आन्दोलन गर्नु परेको कैलालीको त्रिनगर माविका प्रधानाध्यापक भूपाल सिंह खड्काको भनाइ छ।
2400 विद्यार्थीको विद्यालयको प्रधानाध्यापक हो म। अब त्यहाँ भौतिक समस्याहरू जस्तो शिक्षकको दरबन्दीको अभाव त छँदैछ। अब एउटा शिक्षकले हामीले एउटा क्लासमा 80-90 जना राखेर पढाउनु पर्ने परिस्थिति छ, दरबन्दी दिन सकेको छैन, तलब खुवाउने सक्ने अवस्थामा स्थानीय सरकार छैन। अनि स्थानीय सरकारको जिम्मामा सबै शिक्षालाई लगाउँदाखेरि शिक्षा क्षेत्र राम्रोसँग चल्छ जस्तो मलाई चाहिँ लाग्दैन।
सामुदायिक विद्यालयमा अध्यापनका क्रममा आफूहरू सरकारी उपेक्षामा परेको उनीहरूको गुनासो छ। निजामती कर्मचारीको तुलनामा आफूहरूलाई अन्याय भएपछि आन्दोलनमा आउनु परेको कैलालीको धनगढी उपमहानगरपालिकाकी शिक्षक शान्ति चन्द्र पालको भनाइ छ।
म एक स्थायी शिक्षक हो। मेरो भाइ एचए मभन्दा एक ब्याच पछाडि भएको ऊ सातौं तहको अहिले भइसकेको। म अहिलेसम्म बल्ल द्वितीय श्रेणीमा भएको छु। यो सरकारको नीति निजामती कर्मचारी र शिक्षकहरूलाई हेर्ने दृष्टिकोण किन फरक भयो? आखिर हामी राष्ट्रसेवक होइनौँ र शिक्षक सबै राष्ट्रसेवक हुन् भने सबैलाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्ने हो।
यस्तै शिक्षण पेसामा लाग्दा हुने आम्दानीले दैनिक गुजारा समेत धान्न नसकिने समस्या उनीहरूले सुनाएका छन्। नेपाल शिक्षक संघ कैलालीका अध्यक्ष तेजबहादुर सिंह भन्छन्,
सामुदायिक विद्यालयमा विद्यालय कर्मचारी हाई स्कुलमा एकजना लेखापाल र एकजना परिचर दिएको छ। उहाँहरूको पनि न्यूनतम ज्याला पनि दिएको छैन। योग्यता हाई स्कुलमा रहेका लेखापालको योग्यता +2 मागेको छ। तलब कति चाहिँ दिएछ भन्दा 15,000 सङ्घीय सरकारले, 7,000 पालिकाले लेखापालको। त्यस्तै गरेर परिचरको 8,000 सङ्घीय सरकारले, 7,000 पालिकाले, 15,000 पुर्याएको छ। यसरी हेर्दा विद्यालयमा लेखापाल पनि चाहिन्छ, हाई स्कुलमा परिचर पनि छ, तिनको ज्याला पनि पुरा भएको छैन।
एकै पदमा एकै स्थानमा बस्नु परेकाले आफ्नो पेसामा हौसला समेत नभएकाले निराश बन्दै गएको शिक्षकहरू बताउँछन्। शिक्षक खगेश्वरी पनेरू भन्छन्,
म प्रावि स्थायी शिक्षक हो, 12 वर्ष भइसक्यो मैले स्थायी सेवामा आबद्ध भएको होइन। अहिलेसम्म मैले सेकेन्ड क्लास बढुवा हुने अवसर मिलेको छैन। यो पनि एउटा शिक्षा ऐनमा नभएको व्यवस्था हो। अनि समयगत रूपमा टाइम अनुसार यो सरुवा नहुने प्रक्रिया पनि छ, सरुवामा पनि समस्या देखिएको छ। यस्तै तमाम कुराहरू छन्।
यस्तै आफ्नो दरबन्दीभन्दा माथिल्लो जिम्मेवारी वहन गर्दा पनि समाजबाट समेत शिक्षकलाई हेर्ने धारणा सकारात्मक नभएको शिक्षकहरूको दुखेसो छ। एकजना राहत शिक्षक लक्ष्मी कुमारी अवस्थी भन्छन्,
म राहत शिक्षिका हुँ, निमाविसम्म पढाउँछु, प्राविको दरबन्दी छ, केही छैन। आफ्नो त तलब चोखो थियो, थोरै थियो, त्यहीमा पनि हेडमास्टरले हामीलाई माथिसम्म पढाऊ भन्छन्। अनि हामी त एकातिर हेडमास्टरबाट पीडित छौँ, अर्कोतिर समुदायबाट पीडित छौँ। एक दिन पनि शिक्षक 5 मिनट लेट आउँदा सरकारले हामीलाई कस्तो हेल्ना गर्छ, समाजले कस्तो गर्छ, विद्यालय व्यवस्थापनले कस्तो गर्छ। हामी कार्यालयमा जाउँ त हाम्रो काम बन्दैन, एउटा कर्मचारी आएन भने हामी फर्केर आउँछौँ। खै त सरकारले हाम्रो वास्ता गरेको छैन, हामी त 10 to 4 डटिरहेछौँ त सर।
स्थानीय तहको मातहत राख्दा जनप्रतिनिधिहरूले शिक्षकको मर्यादालाई सम्मान नगरेको र शैक्षिक गुणस्तरमा समेत ध्यान पुर्याउन नसकेको आन्दोलनरत शिक्षकहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
सरकारले आज र भोलि देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकालाई भिटामिन ए तथा 1 वर्ष उमेर भएकालाई भने जुकाको औषधि पनि खुवाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 2 दिने अभियानमा 5 वर्ष मुनिका करिब 22 लाख बालबालिकालाई भिटामिन ए र 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य राखिएको छ। घर नजिकैको खोप केन्द्रमा आफ्ना बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। सरकारले यसका लागि 52,000 स्वास्थ्य स्वयंसेवक खटाएको छ। यसै सन्दर्भमा हामीले मन्त्रालयका पोषण शाखाका प्रमुख लीला विक्रम थापासँग संवाद गरेका छौं।
वर्षमा दुई पटक वैशाखको 6 र 7 गते र कार्तिकको 2 र 3 गते भिटामिन ए 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई र जुकाको औषधि चाहिँ 1 वर्षदेखि 5 वर्षका बालबालिकालाई र बालभिटा चाहिँ 6 महिनादेखि 23 महिनाका उमेरसम्मका बालबालिकालाई यो दिइने जुन कार्यक्रम छ, यो चाहिँ राष्ट्रिय रूपमा सबै ठाउँमा निरन्तर रूपमा अहिले चाहिँ वर्षमा दुई पटक चलेको कार्यक्रम हो।
अब सरकारले त वर्षमा दुईचोटि यो कार्यक्रम सञ्चालन गर्छ, वैशाख र कार्तिकमा होइन, जुन यहाँले नै भन्नुभयो। तर आम सर्वसाधारणलाई चाहिँ सरकारले सञ्चालन गरेको यो कार्यक्रममा आफ्ना बालबालिकाहरूलाई किन सहभागी गराउनु पर्छ भन्ने थाहा नहुन सक्छ नि होइन?
5 वर्ष मुनिका बालबालिकाहरूमा भिटामिन ए को कमीका कारणले हुने समस्या नहोस् भन्नका लागि एउटा हामीले त्यो भिटामिन ए दियौँ। हाम्रोमा जस्तै अन्त पनि जुन यो यसरी अन्तर्राष्ट्रिय स्तरमा पनि यो रोकथामका लागि जुन दिइने गरिन्छ, 6-6 महिनामा चाहिँ किन दिइन्छ भन्दा यो एकपटक खाएको जुन भिटामिन ए अथवा जुकाको औषधि चाहिँ 6 महिनासम्म चाहिँ त्यो भिटामिन ए चाहिँ लिभरमा स्टोर भएर रहने र उसले पछिसम्म काम गर्छ भन्ने जुन एउटा अध्ययन देखाएको कुरा हो। र हामीले अहिले पनि त्यो साना बालबालिकाहरूलाई अलिकति जस्तो भिटामिन ए जुन स्रोतबाट हामी प्राकृतिक स्रोतबाट पाउँछौँ, त्यो स्रोतबाट पाउने चिजहरू चाहिँ विभिन्न सर्वेले पनि के देखाएको छ भने एकदमै कम मात्रामा त्यस्तो चिज हामीले अहिले खुवाएको चाहिँ त्यो चाहिँ कम देखिन्छ। त्यो कारणले गर्दा पनि त्यो बालबालिकाहरूलाई आँखा सम्बन्धी भिटामिन ए को कमीले हुने जुन रोगहरू छन्, रतन्धोदेखि लिएर आँखा जुन बिग्रने, आँखा देख्न नसक्ने, त्यो त बिग्रदै जाने अवस्थामा भोलि एउटा अन्धो हुनेसम्मका जुन अवस्थाहरूबाट जोगाउनका लागि चाहिँ समुदाय स्तरमै वर्षमा दुई पटक भिटामिन ए जुन कार्यक्रम चाहिँ राष्ट्रिय रूपमा सञ्चालन गर्नुको उद्देश्य चाहिँ त्यो हो।
अभिभावकहरूले आफ्ना साना साना बालबालिकाहरूलाई कहाँ लगेर खुवाउने?
यो स्थानीय तह उहाँहरूले नै सरसल्लाह गरेर कुन ठाउँमा पाएक पर्छ, स्कुलमा, कुनै पनि सामुदायिक भवनमा अथवा स्वास्थ्य चौकीमा कहाँ पाएक पर्छ, उहाँहरूले आफैले त्यो पाएक पर्ने ठाउँ तोक्नुहुन्छ र स्थानीय तहबाट स्वास्थ्य संस्थामा र स्वास्थ्य संस्थाबाट स्वयंसेविकासम्म जुन पुर्याउने खालको हाम्रो त्यो चाहिँ एउटा त्यो च्यानल अनुसारले स्वास्थ्य स्वयंसेविका पुग्छ र उहाँले आफ्नो एरियाका 6 महिना माथि र 5 वर्ष मुनिका बालबालिकालाई उहाँहरूले खुवाउने काम चाहिँ कार्य गर्नुहुन्छ।
भनेपछि नजिकको स्वास्थ्य चौकी लगायतका स्थानमा चाहिँ आम अभिभावकहरूले चाहिँ बुझ्नु पर्यो होइन। कति बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने लक्ष्य राख्नु भएको छ?
करिब 22 लाख जति बालबालिकालाई भिटामिन ए, 19 लाख जति बालबालिकालाई चाहिँ यो जुकाको औषधि आज र भोलि हो। अब कतै छिटपुट भएको अवस्थामा, अब किनभने यो ती नजिकै स्वास्थ्य संस्थामै हुन्छ।
स्थानीय वायु तथा पश्चिमी वायुको प्रभावका कारण मुलुकका पूर्वी तथा मध्य भेगमा वर्षा भइरहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका केही स्थानमा मेघगर्जनसहित वर्षा भइरहेको हो। काठमाडौँमा बिहानैदेखि परेको झरी दिउँसो केही बेर रोकिए पनि साँझ फेरि वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज देशैभर आंशिक बदली हुनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा आज दिउँसो भारी वर्षाको सम्भावना छ। मेघगर्जनसहितको वर्षाका कारण कृषि, दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्ने हुँदा यसबाट हुन सक्ने असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नागढुङ्गा मुगलिङ सडक योजना अन्तर्गत पश्चिम खण्ड विस्तारको काम निर्धारित मितिमा सम्पन्न नहुने देखिएको छ। सम्झौता अनुसार आगामी पुस 14 भित्रै नागढुङ्गा मुगलिङ सडक योजना अन्तर्गत पश्चिम खण्ड विस्तारको काम पूरा हुनुपर्नेछ। मलेखुदेखि मुगलिङको 39 किलोमिटर सडक विस्तारको काम 36 महिनाभित्र सक्ने गरी सन् 2022 डिसेम्बर 30मा सम्झौता भएको थियो। तर ठेक्काको म्याद सकिन 7.5 महिना मात्रै बाँकी रहँदा 26% मात्रै काम भएको छ। सडक विस्तारको कामले गति नलिँदा धुलो र खाल्डो हुँदा यात्रा निकै सकस हुने गरेको छ।
निर्माण कम्पनीको लापरवाही लगायत कारण नारायणगढ बुटोल सडक खण्ड अन्तर्गत नवलपरासी पूर्वको दाउन्नेमा सर्वसाधारणले निकै शास्ति बेहोर्नु परेको छ। बुटोल नारायणगढ सडक विस्तार सुरु भएदेखि नै दाउन्ने खण्डमा आवागमन समस्या हुँदै आएको छ। हिउँदमा धुलामे बनेको सडक केही दिन यता भने वर्षाले हिलामे भएपछि सवारी आवागमनमा सकस भएको छ। हिलोका कारण साना ठूला सवारी चल्नै सकेका छैनन्। दाउन्ने खण्डको 14 किलोमिटर सडक पार गर्न 5 देखि 6 घण्टा लाग्ने गरेको छ। सडक विस्तारको अनुगमनमा हिँडेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि 4 घण्टाभन्दा बढी जाममा पर्नु भएको थियो। सवारी जाम हटाउन कुनै पनि उपाय नभएपछि मन्त्री दाहालले दाउन्नेमा सडक तत्काल मर्मत गर्न ठेकेदार र सडक विभागलाई निर्देशन दिनुभएको छ। मन्त्रीको निर्देशनपछि दाउन्ने खण्डको सडक तत्काल सम्याउँदै ग्राभेल थपेर आवागमन सहज बनाउन ठेकेदार सहमत भएको मन्त्री दाहालको सचिवालयले जनाएको छ। सो खण्डको 14 किलोमिटर सडक बनाउन वर्षौं हुँदा पनि अझै सकिएको छैन।
सञ्चारिका समूह नेपालको नवौं महाधिवेशनले कमला पन्थीलाई अध्यक्षमा निर्वाचित गरेको छ। काठमाडौँमा गएराती अबेर सम्पन्न निर्वाचनको मत परिणाम अनुसार पन्थीले 149 मत ल्याएर अध्यक्षमा विजयी हुनुभएको हो। निवर्तमान उपाध्यक्ष समेत रहेकी निकटतम प्रतिद्वन्दी पवित्रा सुनारले 87 मत पाउनुभयो। दुवै उम्मेद्वार एमाले निकट प्रेस चौतारीका हुन्। नयाँ कार्यसमितिको उपाध्यक्षमा बसन्ती बास्तोला, महासचिवमा राधा खनाल सर्वसम्मत निर्वाचित हुनुभयो। सचिवमा उर्वशी बस्न्यात, कोषाध्यक्षमा साजना तामाङ विजयी हुनुभएको छ। कंग्रेस निकट प्रेस युनियन र एमाले निकट चौतारीले संयुक्त प्यानल बनाएर चुनाव लडेका थिए। संगठनको निर्देशन नमानेको भन्दै चौतारीले अध्यक्षका उम्मेद्वार सुनारसहित 4 जनालाई संगठनको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ।
गुल्मीको सदरमुकाम तमघासमा दोस्रो गुल्मी महोत्सव 2082 तथा कृषि पर्यटन एवं व्यापार मेला सुरु भएको छ। गुल्मी जिल्लाको समृद्धिको आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने नाराका साथ महोत्सव सञ्चालन गरिएको हो। मेलामा कृषि प्रदर्शनी, व्यापारिक सामान, मनोरञ्जनात्मक खेल र सांस्कृतिक प्रस्तुति हुने गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष दुर्गाप्रसाद पाण्डेले जानकारी दिनुभयो। महोत्सवमा 300 स्टल राखिएका छन्। महोत्सवमा 30 करोड रुपियाँको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। हिजोदेखि सुरु महोत्सव वैशाख 17 गतेसम्म सञ्चालन हुनेछ।
हेटौडा सिमेन्ट उद्योग 6 महिनापछि पुनः सञ्चालनमा आएको छ। उद्योगका यन्त्रको मर्मत सम्भार र कच्चा पदार्थको आपूर्ति भएपछि सिमेन्ट उत्पादनको प्रक्रिया सुरु गरिएको हो। उद्योगका निमित्त महाप्रबन्धक नवीन कुमार कर्णका अनुसार 1-2 दिनपछि सिमेन्ट उत्पादन थालिनेछ। अब दैनिक रूपमा 600 क्विन्टल सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखिएको छ। कर्णले नेपाल विद्युत प्राधिकरणलाई बिजुली महसुल र कर्मचारीलाई पारिश्रमिकको व्यवस्था गर्न कठिन भएको अवस्थामा नयाँ यन्त्र खरिद गर्न नसकिने बताउनु भएको छ। उद्योगका समस्या समाधानमा सरकारले सघाउने उहाँले विश्वास व्यक्त गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले सन् 2047 सम्म आणविक ऊर्जा उत्पादन 12 गुणा बढाउने गरी कानून संशोधन गर्ने तयारी गरेको छ। आणविक ऊर्जा उत्पादनका लागि उपकरण आयात गर्दा दुर्घटना भएमा असीमित क्षतिपूर्ति तिर्नुपर्ने प्रावधानलाई केही खोकुलो बनाउने गरी कानून संशोधनको तयारी गरिएको भारतीय 3 जना सरकारी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। आणविक दायित्व नष्ट ऐन 2010 को प्रावधान केही खोकुलो बनाउन खोजिएको हो। विशेष गरी आणविक उत्पादन 100 गिगावाट आणविक उत्पादन गर्ने गरी ऊर्जा उत्पादनका क्षेत्रमा अमेरिकी लगानी वृद्धि गर्ने उद्देश्यसहित भारतले सो तयारी गरिएको जनाएको छ। यस्तै सन् 2030 सालसम्म भारत र अमेरिकाबीच वार्षिक 500 अर्ब डलर बराबरको व्यापार हुने लक्ष्य राखिएको छ।
अब खेल प्रसङ्ग। नेपालले आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको एसिया छनौटमा अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। काठमाडौँको तल्लो मुलपानी मैदानमा नेपाल र अफगानिस्तान बीचको खेल केही समयपछि सुरु हुनेछ। तर काठमाडौँ उपत्यकामा बिहानदेखि वर्षा भइरहेका कारण खेल हुने सम्भावना न्यून छ। नेपालले आजको खेलमा अफगानिस्तानलाई हराउन सके लगातार दोस्रो पटक आइसिसी पुरुष अन्डर 19 विश्वकपको लागि छनौट हुनेछ। दुवै टोली जित हात पार्दै विश्वकपमा स्थान बनाउने लक्ष्यमा हुनेछन्। विश्वकपको एसिया छनौटमा दुवै टोली अपराजित रहेको छ। यसअघि नेपालले ओमान, हङकङ र युएईलाई हराउँदै 3 जित निकालेको थियो।
नेपालले आफ्नो पहिलो खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई DLS पद्धतिका आधारमा 5 रनले हराएको थियो। दोस्रो खेलमा ओमानलाई 8 विकेट र तेस्रो खेलमा हङकङलाई 9 विकेटले पराजित गरेको थियो। अफगानिस्तानले पनि ओमान, हङकङ र युएईमाथि फराकिलो जित निकालेका कारण नेट रन रेटमा नेपालभन्दा अगाडि छ। आजको विजेताले आगामी वर्ष जिम्बाब्वे र नामिबियामा हुने आइसिसी अन्डर 19 क्रिकेट विश्वकपमा छनौट हुने भएकाले यो खेल निर्णायक हुनेछ।
र लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगितामा विभागीय नेपाल पुलिसले भारतको सिलिगुडी क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। बाँकेको नेपालगञ्ज रङ्गशालामा दिउँसो 3 बजे पुलिस र पाहुना टोली सिलिगुडी क्लब आम्ने सामने हुनेछन्। दुवै टोली आज पहिलो जितको खोजीमा हुनेछ। हिजोबाट सुरु भएको प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लबले विजय सुरुवात गर्यो। राष्ट्रिय महिला टोलीका खेलाडीको बाहुल्यता रहेको आर्मीले उद्घाटन खेलमा सुदूरपश्चिम एफसीलाई 4-0 गोलले पराजित गरेको थियो। प्रतियोगिता विजेताले 5,55,000 रुपियाँ र उपविजेताले 2,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। बाँके जिल्ला फुटबल सङ्घको समन्वयमा अन्तरालले आयोजना गरेको प्रतियोगितामा 3 विभागीय सहित 8 टिमले भाग लिएका छन्। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।